स्टक आइडियाज च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। सर्वप्रथम बजारमा आएका केही न्युजहरू हेरौँ, त्यसपछि हामी जिज्ञासाहरूतर्फ लाग्छौँ। एउटा लेख छ नेपाली पैसामा, शेयर बजारले अब कताको बाटो समाउला भन्ने सन्दर्भमा यो लेख चाहिँ थोरै जोड्न चाहे। अहिले बजार 2900 को लाइनमा हिँडिरहेको छ। यसअघि ठ्याक्कै 3000 को लाइनमा पुगेको नेप्सेमा सामान्य घटेर यो साता चाहिँ 2900 को लाइनमा आएको हो। पछिल्ला केही दिनमा सूचकहरूको वृद्धि दर सामान्य रहेको छ भने कारोबार रकममा पनि केही गिरावट आएको छ। यद्यपि औसतमा हेर्दा अहिले पनि 18 अर्बभन्दा माथिकै कारोबार भएको देख्न सकिन्छ। बजार छोटो समयमा बेसरी बढ्यो, झन्डै 1000 अङ्कको वृद्धि भएको देखिन्छ। कारोबार रकम पनि 30 अर्बको नजिक पुग्यो। बजार पुँजीकरणले पनि रेकर्ड राख्यो। बेसरी बढेको बजारमा नाफा बुक गर्नेहरू पनि सक्रिय भए। यस्तै केही घटेका स्टकहरू खरिद गरिहाल्ने हङ्ग्री बायर पनि उत्तिकै देखिए। बजारमा अहिले पनि पर्याप्त मात्रामा क्रेताहरू रहेको ब्रोकरहरूको भनाइ छ। यसअघि छोटो समयमा बेसरी बढेको बजार केही साइडवेजमा जान सक्ने सम्भावना पनि देखिएको छ। कतिपयले भने बजार केही करेक्सन हुन सक्ने अनुमान पनि लगाइरहेका छन्। यस्तै केहीले भने नेप्से 3200 क्रस नगरी विश्राम नलिने तर्क पनि पेश गरिरहेका छन्। यद्यपि सबै अनुमानहरूका कुरा भए मुख्य कुरा भनेको आम लगानीकर्ताले कसरी आफ्ना रणनीतिहरू तय गर्ने अनि सकेसम्म सबल वित्तीय सूचक भएका कम्पनीहरूमा कसरी लगानी गर्ने भन्ने नै हो। शेयर बजारमा घटबढ, साइडवेज जस्ता प्रवृत्तिहरू चलि नै रहन्छन्। यो बजारको सामान्य सिद्धान्त अन्तर्गत पर्ने कुरा भयो। तर लगानीकर्ता आफू स्वयंले भने कहिले किन्ने अनि कुन बेला किन्ने भन्ने रणनीति तय गर्न आवश्यक देखिन्छ। यसअघि राम्रोसँग बढेकाले बजारमा केही करेक्सन आइहाले पनि यसलाई ठूलो रूपमा लिनुपर्ने देखिँदैन। तर समग्रमा भने बजार अहिले शेयर बजारका लागि माहौल भने पोजिटिभ नै छ। बैंकिङ प्रणालीमा अधिक तरलता छ, ब्याज दर घटेको छ, सरकार पुँजी बजार मैत्री देखिएको छ, आम लगानीकर्ताको मनोबल देखिएको छ। यी कारणले बजारको दीर्घकालीन गति सकारात्मक हुने अनुमान गर्न भने सकिन्छ। बुल रन चलिरहेको पनि घट्ने भन्दा बढ्ने प्रवृत्ति नै अधिक हुन सक्ने अनुमान लगाउन सकिन्छ। कस्तो रह्यो त साताभरिमा भन्दा नेप्से सूचकको अवस्था यो साता गएको साता चाहिँ सूचक 0.88% घटेर 2974.46 बिन्दुमा बन्द भएको छ। गत साता भने सूचक 3000 बिन्दुमाथि बन्द भएको थियो। साताको बिहिबार 19 अर्ब 16 करोड रुपियाँ बढीको सेयर कारोबार भयो भने बजार पुँजीकरण 47 खर्ब 20 अर्ब रुपियाँ कायम भएको देखिन्छ। दैनिक कारोबार रकमको कुरा गर्दा आइतबार साताकै उच्च 28 अर्ब 83 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भयो भने बुधबार साताकै न्यून अर्थात् 18 अर्ब 90 करोड रुपियाँ बढीको सेयर खरिद बिक्री भयो। यस साता औसतमा दैनिक 22 अर्ब 30 करोड रुपियाँको सेयर कारोबार भएको देखिन्छ। सूचीकृत समूहको प्रदर्शनीको अवस्था गर्दा ट्रेडिङ समूह साताकै उच्च अर्थात् 4.89% गिरावट आएको छ। त्यसपछि होटल्स तथा पर्यटन र हाइड्रो पावर क्रमशः 4.24% र 3.95%ले घटेको छ। समग्रमा हेर्दाखेरि गत साता बढ्नेमा फाइनान्स 3.29%ले बढेको छ, विकास ब्याङ्क 2.90%ले बढ्यो भने ब्याङ्किङ समूह 1.62%ले बढ्यो। त्यसै गरी म्युचुअल फन्ड सामान्य पोजिटिभ रह्यो, लाइफ इन्सुरेन्स पनि सामान्य 0.11%ले पोजिटिभ रह्यो भने अरू सबै सब इन्डेक्सहरू घटेका छन्। माइक्रो फाइनेन्स 0.88%ले घट्यो, नन लाइफ 1.34%ले घट्यो, इन्भेस्टमेन्ट 1.60%ले घट्यो, अदर्समा 3.16%को गिरावट, म्यानुफ्याक्चरिङ प्रोसेसिङमा 3.53%को गिरावट भने हाइड्रो पावर 3.95%ले घटेको छ, होटल एन्ड टुरिज्म 4.24%ले घट्यो भने ट्रेडिङ सर्वाधिक घट्ने सेक्टर बन्यो, यसमा चाहिँ 4.89%को गिरावट भएको देखिन्छ गएको हप्ता। त्यसै गरी बढ्ने धेरै कमाउनेमा साताको सबैभन्दा बढी कमाउनेमा मल्टिपर्पज फाइनेन्सको भाउ 26.14%ले बढेको देखिन्छ। त्यसपछि कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 22.43%ले र ग्रिन डेभलपमेन्टको 22.03%ले बढेको छ। टप गेनर्समा तपाईँले हेर्नुहुन्छ भने 26%ले बढ्ने मल्टिपर्पज फाइनेन्स, कर्पोरेट दोस्रोमा 22%ले बढ्यो, ग्रिन डेभलपमेन्ट ब्याङ्क 22.03%ले बढ्यो, लाइफ इन्सुरेन्स कर्पोरेसनमा 18.01%को बढोत्तरी, रिलायन्स फाइनेन्समा 17.63%को बढोत्तरी, सिन्धु विकास ब्याङ्कमा 14.63%को बढोत्तरी, स्वरोजगार लघुवित्त 14.21%ले बढ्यो, नारायणी डेभलपमेन्ट ब्याङ्क 14.20%ले बढ्यो, क्रिस्टाल हाइड्रो पावर लिमिटेड चाहिँ 11.29%ले बढ्यो भने साइनरेसनमा 10.90%ले बढेको छ। यी चाहिँ सर्वाधिक बढ्ने कम्पनी भए। सर्वाधिक गुमाउने कम्पनीमा मातृभूमि लघुवित्त 12.93%ले घटेको छ। त्यसपछि मैलुङ हाइड्रो पावरमा 10%को गिरावट, श्वेतगङ्गा 9%, हिमालयन हाइड्रो पावरमा 9%, त्यसै गरी शुभम पावरमा 9%, चन्द्रागिरी हिल्समा चाहिँ 9%, रावा इनर्जीमा 8%, त्यसै गरी सानीमा माई एसएचपिसीमा चाहिँ 8.89% गिरावट छ भने अप्पर स्याङ्गेमा 8.77%को गिरावट अनि माउन्टेन हाइड्रो नेपाल लिमिटेडको 8.33%को गिरावट। यी चाहिँ सर्वाधिक गुमाउने कम्पनी भयो। कारोबारको आधारमा धेरै कारोबार हुने कम्पनीको कुरा गर्दा हिमालयन इन्सुरेन्सको सबैभन्दा उच्च कारोबार भएको छ, 1 अर्ब 92 करोड रुपियाँको सेयर कारोबार भएको छ। त्यसपछि अपी पावर 1 अर्ब 57 करोड र साइन रेसुङ्गाको 1 अर्ब 32 करोड रुपियाँको सेयर कारोबार भएको छ है। त्यसै गरी यो चाहिँ सर्वाधिक कारोबार हुनेमा क्रमशः हिमालयन, अपी, त्यसै गरी Sign Resunga, Arun value, AHPC, Kumari bank, Sanima Mai, NGPL, Shivam, NIMB, sorry Hartley sorry NIMB भने मैले, निफ्रा भनेको NI Nepal infrastructure bank limited NIFRA, त्यसै गरी एचआइडिसिएल, यी चाहिँ सर्वाधिक कारोबार हुने कम्पनी भए है। अब समग्रमा बजारको कुरा गर्दाखेरि विकलीमा हेर्दाखेरि चाहिँ अब डेलीको चार्ट हेर्छौँ भने अलिकति करेक्सन हुने हो कि भन्ने सम्भावना चाहिँ देखिएको छ। त्यसलाई हामीले नकार्न मिल्दैन, जे देखिएको छ त्यो बोल्नु पनि पर्छ। त्यसकारण हामीले चाहिँ विकली चार्टमा पनि एउटा रेसिस्टेन्स एरियामा तपाईँ गएर हेर्नुहुन्छ भने थोरै केही सेलिङ आउन खोजेको देखिन्छ। तर यो भनिरहँदा एउटा के कुरा पनि क्लियर छ भने जसरी मूल्य घट्दाखेरि चाहिँ भोल्युम एकदम कम आएको छ, मूल्य बढ्दा जस्तो छैन हैन। गएको हप्ता एक हिसाबले सामान्य भए पनि करेक्सन दियो, तर भोल्युम चाहिँ निकै कम आयो भनेपछि अब ठुलो करेक्सनको अपेक्षा हामीले राख्नु भएन। 2974मा छौँ, बढीमा एकदम ठुलै करेक्सन आयो भने मैले 2800 भनेको छु, 2800को बिन्दु बढीमा होइन भने 2700 2600तिरबाटै, सरी माफ गर्नुहोला, 2800 बढीमा करेक्सन आउने देखिन्छ विकलीमा हेर्दाखेरि। डेलीबाट हेर्छौँ भने पनि लगभग त्यही नै छ, 2800को बिन्दु सपोर्ट, 2900 पहिलो सपोर्ट अनि 2800 दोस्रो। एकदमै ठुलै फल भयो बजारमा, नराम्रै केही भइहाल्यो भने 2630 चाहिँ धेरै नै स्ट्रङ सपोर्ट देखिन्छ है। यो चाहिँ भइहाल्यो। त्यसै गरी 20 सालामा पनि बजारको विश्लेषण गरिएको छ। यसमा पनि केही विश्लेषणहरू छ, यसलाई पनि थोरै जोडौँ। क्यान्डलस्टिकको आधारमा बजारको आकलन गरिएको छ। क्यान्डलस्टिकको आधारमा यो साताको साप्ताहिक चार्टमा बियरिस स्पिनिङ प्रकृतिको क्यान्डल बनेको छ। यो क्यान्डल भनेको अनिर्णयको सङ्केत हो। यसले लगानीकर्ता ठुलो अनिर्णयमा भएको सङ्केत गर्छ। यद्यपि यदि आगामी कारोबारमा बजार यो साताको न्यून बिन्दु 2947 भन्दा तल गएमा बजारमा बिक्री दबाव र 3047 भन्दा माथि लागेमा बजारले फेरि अप ट्रेन्ड समाउने आकलन गर्न सकिन्छ। बोलिङ्गर ब्यान्ड, म्याग्डी र आरएसआईको आधारमा चाहिँ बोलिङ ब्यान्डको आधारमा यो साता 3 कारोबारमा बजारले अप्पर ब्यान्ड छोडेको देखिन्छ हैन। तीनवटा अन्तिम कारोबारमा अप्पर ब्यान्ड छोडेको छ। त्यसै गरी एमएसिडी लाइन र म्याग्डीको आधारमा भने एमएसिडी लाइन र ग्रिन लाइन र सिग्नल लाइन बीच करिब बियरिस क्रसओभर चाहिँ बनेको छ। यहाँ यो हेर्न सक्नुहुन्छ तपाईँले, बन्ने प्रयास गरेको देखिन्छ, तर यो साता नै बियरिस बनिसकेको अवस्था भनेको होइन। यहाँ टच गरेर रिभर्स पनि भयो भने फेरि सिनारियो अर्कै हुन्छ। एमएफआई मनी फ्लो इन्डेक्स र आरएसआईमा पनि बियरिस डाइभर्जेन्स बन्दै गएको चाहिँ देखिन्छ है। थोरै त्यो पनि देखियो। करेक्सनको सङ्केतहरू टेक्निकल्ली देखिएका चाहिँ छन्। पिभट पोइन्टको आधारमा विश्लेषण गर्दाखेरि पिभट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम न्यूनतम अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। बढेमा चाहिँ 3355 पहिलो प्रतिरोध अनि 3100 सरी एक पहिलो 3098मा पहिलो रेसिस्टेन्स, त्यसै गरी 3196 दोस्रो प्रतिरोध, 3355 तेस्रो मानेको छ भने घटेमा सपोर्ट चाहिँ 2838, 2641 र 2583ले मानेको छ है। त्यही नै छ। अलिकति यसमा पनि बजारमा सानोतिनो भए पनि करेक्सन जान्छ कि भन्ने आकलन सहितको कुरा गऱ्यौँ है। यो वर्षको मलाई लाग्छ जहाँसम्म पहिलो लाभांश घोषणा गरेको छ अपी पावर कम्पनीले। यहाँ चाहिँ अपी पावर कम्पनीले यो वर्षको पहिलो लाभांश गर्ने कम्पनी घोषणा गर्ने कम्पनी बनेको छ। अपीले चाहिँ 9% दरले बोनस सेयर र 0.4737% कर्पोरेसनका लागि भनेपछि ट्याक्स कम्पनीले आफै दिने भएको छ। अपीका लगानीकर्तालाई अब बधाई नै भन्छु मैले होइन। अब यो बेला के गर्ने त, अब किन्ने बेच्ने भन्ने सन्दर्भमा चाहिँ 367मा छ हो।
अब पहिल्यै पनि यसको अलरेडी रियाक्सनवाला कम्पनीको रूपमा बुझेको छु मैले चाहिँ। लगभग 182बाट बढेको कम्पनी होइन, तपाईँको 367 झन्डै 200 अङ्कको बढोत्तरी भइसकेको छ। अब यो न्युज गुड न्युज हो होइन। गुड न्युजमा यदि यो कम्पनीमा एकदम राम्रो नै बढोत्तरी भयो मानौँ है, झन्डै झन्डै 400 अथवा 440मा पुग्यो भने मलाई के लाग्छ भने sell at the good news, then wait for correction है। अब तर फेरि त्यो भनिरहँदा यदि घोषणापछि पनि घट्यो भने 320को नजिक आउँछ भने, 340को नजिक आउँछ भने सिचुएसन र हामी रिइन्ट्री गर्न सक्छौँ अथवा इन्ट्री गर्न सक्छौँ। माहौल हेरेर फेरि समग्र बजारमा पहिरो गइरहने अथवा बजार घटिरहने, यसमा चाहिँ बढ्ने भन्ने चाहिँ हुन सक्दैन। बजार पोजिटिभ भयो, बजार साइडवेज भयो र यसमा अलिक राम्रो करेक्सन भयो भने इन्ट्री गर्ने। ठुलो उछाल आएर बढी नै हाल्यो, सर्किट लाग्यो भने चाहिँ सर्किट लागेकै दिनभन्दा पनि भोलिपल्ट यसबाट एकपटक प्रफिट बुक गर्दा राम्रो भन्ने धारणा पेश गर्न चाहेँ। अब जाउँ तपाईँका जिज्ञासाहरूतर्फ। एएचपिसी एन्ड अपीको कुरा भइहाल्यो, कुरा गरियो। अब एएचपिसीको कुरा गरौँ। एएचपिसी पनि निकै नै राम्रो तरिकाले बढेको थियो, 340 पुगिसकेको छ। यो पनि 164बाट झन्डै 200 अङ्कको बढोत्तरी हुन आँटिसक्यो। 364मा रेसिस्टेन्स छ, त्यहाँ पुग्यो भने चाहिँ हाइली अलर्ट हुनुहोस् र सेल गर्ने बारेमा सोच्नुहोस् है। त्यसपछि एउटा करेक्सन पछि फेरि रिइन्ट्री गर्दा हुन्छ। अब यहाँबाट करेक्सन आयो, आउन थाल्यो भने एकचोटि प्रफिट बुक गर्ने, 300सम्म आयो भने सिचुएसन मात्रै इन्ट्री गर्ने। एसएचपिसीको कुरा छ, एसएचपिसी अझै करेक्सन जाने सम्भावना अधिक छ, 600 त कमसेकम जान्छ नै जस्तो देखिएको। त्यसपछि 560 यतातिर नआउँदासम्म खासै इन्ट्रीको लागि म भन्दिनँ, प्रफिट अझै पनि बुक गर्ने बरु। अनि 600देखि 560 चाहिँ आउँछ जस्तो लागेको छ मलाई चाहिँ। बजार पनि अलिकति सेन्टिमेन्ट बिग्रिँदै गएको हुनाले अलिक तल्लो सपोर्टतिर गुड्ने हो, अब चाहिँ प्रफिट बुक गर्दा बेटर हुन्छ कि भन्ने लाग्यो मलाई यसमा। एसएफसिएल कस्तो छ भन्नुभएको छ। अब फाइनान्सहरू सबै ओभर भ्यालुड छन्, यसमा कुनै डाउट छैन। मोमेन्टम आयो गयो, मोमेन्टम आएको कम्पनीमा जाने, नआएकोबाट निस्किने। अब 729तिर सपोर्ट छ, त्योभन्दा माथि नै सस्टेन भएर यहीँबाट बढ्न थाल्यो भने तपाईँ यही 729मा नै भोल्युमसहित क्लोज हुन थाल्यो भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ, नत्र वेट एन्ड सीमा बस्दा राम्रो है। न्यादी 372को बाई छ भन्नुभएको छ, यसको लकिङ खुल्ने पिरियड आउँदैछ, 386मा छ। यसको लकिङ खुल्ने पिरियड चाहिँ तपाईँको 11 महिना 22 तारिकमा लकिङ खुल्दैछ है। यो कुरा चाहिँ स्मरण गराएँ। लकिङ खुलेपछि यसमा सप्लाईको बाढी नै आउँछ, 1,09,000 किता छ अनि 18 लाख किता लोकल पनि छ, यो सबै सप्लाई भएर आउँछ। त्यसकारण यसमा चाहिँ नयाँ इन्ट्रीको लागि म खासै रिकमेन्ड गर्दिनँ, छ भने स्विङ जाँदाखेरि निस्किँदा राम्रो है। एसपिसी के गर्ने भन्नुभयो, यसको कुरा भइसक्यो। एमकेसिएल 1695मा बाई गरेको हो, यसलाई घटेमा सेल गर्दा राम्रो कि एमकेसिएल भन्नुभएको छ। मुक्तिनाथ कृषि कम्पनीको कुरा होइन। 1551मा यसमा करेक्सन दियो नै भनौँ, 1551 भनेपछि 1800 1926सम्म पुगेको रहेछ यो कम्पनी है। अब अझै पनि इन्ट्री गर्ने बेला भएको छैन, रिभर्सलको सङ्केत छैन होइन। अघि एक दिन प्रयास गर्यो, असफल रह्यो भनौँ। इन्ट्रीको लागि त तपाईँले 1400को एरिया कुर्नु बेटर हुन्छ कि भन्ने लाग्यो मलाई चाहिँ है। सर मिल्छ भने न्युज नपढे हुन्थ्यो, मेरो सुझाव मात्रै भन्नुभएको छ, धन्यवाद सुझावको लागि। तर यस्तो छ, कतिपय साथीहरू मैले चाहिँ कस्तो साथीहरूलाई पनि मध्यनजर गरेको छु भने जस्तो कोरियातिरहरू हुनुहुन्छ, उहाँहरू एकदम व्यस्त हुनुहुन्छ, कानमा इयरफोन लगाउँदै सुन्नुहुन्छ होइन, उहाँहरूलाई न्युज हेर्ने फुर्सद पनि हुँदैन, सुन्नेसम्म अब काम गर्दै सुन्नसम्म सक्नुहुन्छ उहाँहरू होइन। उहाँहरूलाई मध्यनजर गरेर पनि हो मैले इक्जाम्पल दिएको, कोरिया जापानतिर काम गर्दै सुन्ने साथीहरूको लागि। अनि तपाईँहरूले चाहिँ जसले न्युज नआए पनि हुन्छ भन्नुहुन्छ नि, हजुरहरूले स्किप गर्न मिल्छ नि त, स्किप गर्नुहोस् होइन। नराखेको कुरा त ल्याउन मिलेन, तर यहाँ मैले भनिरहेको कुरामा कुनै तपाईँहरूलाई नचाहिने कुराहरू छ भने चाहिँ स्किप गरेर अगाडि बढ्नुहोस् भन्ने सुझाव दिएँ मैले। तर तपाईँको सुझावको लागि कमल सरलाई धन्यवाद सर है। धितोपत्र बोर्डको अध्यक्षको लागि के के हुनुपर्छ सर? यो चाहिँ अब यहाँ अहिले कुरा नगरौँ, लामो हुन्छ भिडियो। यसमा तपाईँ हामीले जहाँसम्म धितोपत्र बोर्डको अध्यक्ष बन्ने पनि होइन। यसको लागि चाहिँ अब तपाईँले सजिलै फाइन्ड आउट गर्न सक्नुहुन्छ। यहीँ क्वेसन चाहिँ तपाईँले गुगलमा लेखेर यहाँ चाहिँ सर्च गर्नु भने आइहाल्छ। कानुन अनुसार चाहिँ आवश्यक योग्यताहरू आइहाल्छन् है। माइन्ड नगर्नु होला, मैले यहाँ जोडिने यो कुरा। अभियान लघुवित्त होल्ड कि सेल सर भन्नुहुन्छ। अभियानको कुरा गर्दा थोरै रिभर्सलको सङ्केत छ। मैले यसलाई पहिल्यैदेखि तपाईँलाई के भन्थेँ, इन्भेस्टमेन्टको एङ्गलबाट यो कम्पनी हुँदैन, ट्रेडको लागि माहौल चलेको बेला जान सक्नुहुन्छ भनेको थिएँ। 9,75,000 किता सप्लाई भएको 959मा छ हो, तर यसको लाभांश दिन सक्ने क्षमता पनि छैन, फन्डामेन्टल अवस्था राम्रो पनि छैन। त्यसकारण तपाईँले इन्भेस्टमेन्टको एङ्गलबाट नहेर्नु होला। झन्डै अझै पनि 1000को पेरिफेरीमा छ भनेपछि अझै पनि यहाँबाट रिभर्सलको सङ्केत आउन खोजेको छ, स्विङ जान्छ भने पनि तपाईँले त्यो बेचेर निस्किने, अलिक राम्रो कम्पनीतर्फ लाग्ने कि अब भन्ने चाहिँ लाग्छ। घट्न चाहिँ यसमा अब धेरै नै घट्यो भनौँ न, झन्डै झन्डै 1100 1200बाट अब 1000को फेरि 200 अङ्कको गिरावट छ। थोरै फन्डामेन्टलले पनि सपोर्ट गरेकोतिर लाग्नु अब भन्ने मेरो सुझाव है। मेरो चाहिँ होल्ड कि सेल भन्नुहुन्छ, अब अबको स्विङमा चाहिँ निस्किनुहोस् भन्ने सुझाव, अरू अलिक राम्रो कम्पनीतिर लाग्ने कि। सर यो हाइड्रोको discounted pay back and normal pay back terminology के हो? यो चाहिँ मैले पनि थप स्टडी गर्नुपर्ने भयो है, यत्तिकै भन्न सकिनँ मैले। अलि आफू पनि कन्फ्युज भएको विषय चाहिँ स्टडी गरेर मात्रै भन्नु ठिक होला जस्तो लाग्यो। एकेपिएल कस्तो होला लिँदा भन्नुभएको छ। एकेपिएल पछिल्लो दिन फेरि भोल्युम सेट बढेको छ होइन। अब तपाईँ यसलाई लिनको लागि 308 भन्दा माथि भोल्युम सहित सस्टेन भयो भने रिइन्ट्री गर्ने, होइन भने तपाईँ 280देखि 260तिर इन्ट्री गर्ने, दुईवटा पोइन्ट। नमस्ते, एचआरएलको बाई सेल भन्नुहुन्छ। एचआरएलको केही करेक्सन चलिरहेको छ, 950 900सम्म आयो भने लिने है, सुरु गर्ने त्यहाँबाट। लङ टर्मको लागि राख्दा राम्रो हुने कम्पनी मानेको छु एचआरएल। सर मान्डु एसएमएचएल युएलएचसीको सेल भन्नुभएको छ। मान्डु 1163मा छ होइन। फोर्थ क्वार्टरमा पनि यसको रिपोर्ट चाहिँ राम्रो नै छ। इपिएस 19 छ, वितरण मुनाफा 19 छ होइन, 146को नेटवर्थ छ, आरओई 13को छ भने चाहिँ राम्रो छ। सपोर्ट पहिलो सपोर्टमा आइपुगेको छ, दोस्रो 1030 छ। तपाईँले पार्सियली लिन सक्नुहुन्छ यो कम्पनीलाई। ट्रेड तथा इन्भेस्टमेन्ट दुवै कम्पनी एङ्गलबाट बेटर नै छ होइन। अब इन्भेस्टमेन्ट हाइड्रोमा त्यति हुँदैन, यो यसमा खासै धेरै लामो समय सोच्नु पनि भएन फेरि, किनभने सन् 2026को 9 महिना 10मा त लकिङ खुल्ने हो, त्योभन्दा अगाडिसम्मको लागि प्लान चाहिँ गराउन सक्नुहुन्छ। सपोर्ट 1मा आएको छ। यहाँ चाहिँ तपाईँ मानव 1000 किन्नुहुन्छ, किता किन्ने प्लान हो भने यहाँ 1000 किन्ने, बाइचान्स सपोर्ट 2मा खस्यो भने चाहिँ 1030मा फेरि 50% किन्ने हिसाबले जानुभयो बेटर हुन्छ भन्ने सुझाव मेरो। एसएमएचएल भन्नुभएको छ। अलिकति तपाईँले सोध्नुभएका चाहिँ प्रायः जसो केही हदसम्म फन्डामेन्टलले पनि राम्रा कम्पनीहरू हुन्। यसको पनि इपिएस 5 छ, वितरण मुनाफा 5 र 106को नेटवर्थ छ, 652मा चलिरहेको छ, झन्डै 100 अङ्कको गिरावट दिएर बसेको। यसको सप्लाई हेर्दाखेरि 21 लाख किता हो, 26मा लगिन खुल्ने भनेपछि राम्रै कम्पनी हो यो पनि। यो पनि सपोर्ट 1मा 652मा र 595मा दुईवटा सपोर्टहरू छ। यहाँ चाहिँ तपाईँ पार्सियली लिन सक्नुहुन्छ भन्ने सुझाव रह्यो मेरो है। एमकेएचएल र एएचएलको हेरिदिनु भन्नुभएको छ। एमकेएचएल अझै पनि यो 20 बिन्दुमा छ है, यता नउताको बिन्दुमा छ। वेट गर्ने कि मित्र भन्ने लाग्छ। लिने नै हो भने पनि इन्ट्राडेमा 600को नियर आउँछ भने लिन सक्नुहुन्छ। करेक्सन आउँछ भने 575 पहिलो र 551 दोस्रो सपोर्ट बन्छ। यसको चाहिँ 15,29,000 किता सप्लाई देखिन्छ र यसको लकिङ खुल्ने पिरियड हेर्दाखेरि 26मै छ। लकिङको एङ्गलबाट त हामी सेफ छौँ, तर अहिले साइडवेजको बिन्दुमा छ कि यसलाई 646लाई ब्रेकआउट हुन दिनुहोस्, पहिलो टार्गेट 714को बन्छ कि भने सपोर्ट नियर आउन दिनुहोस् भन्ने चाहिँ रह्यो मेरो सुझाव है। युएलएचसी भन्नुभएको छ। अप्पर लोहोरे खोलाको कुरा छ, 432मा छ, 19,88,000 किता हो। फन्डामेन्टल त्यस्तो एक्सलेन्ट केही पनि छैन।
19-20 लाख किता भएको। यसलाई तपाईँ इन्ट्रीको लागि 435 भन्दा माथि सस्टेन भयो भने नयाँ पुरानो हाई भनौँ न 487 सम्मको टार्गेट लिएर फेरि इन्ट्री गर्न सक्नुहुन्छ। होइन भने 420 र 409 का सपोर्टहरू कुर्नु राम्रो। र यति नै सप्लाई भएको तपाईँले एमइएचएल बरु 400को नजिक छ हेर्न सक्नुहुन्छ है। 20 लाख किता मात्रै छ। यसको पनि 2026मै लकिङ खोल्ने हो। यो चाहिँ 20 लाख बराबर किता सप्लाई भएको, त्यसको भन्दा सस्तो मूल्यमा देखेकोले एक वाचमा चाहिँ यो राखिदिएँ। अर्को एमकेएससी भन्ने पनि छ, राम्रो करेक्सन दिइरहेको छ। 396मा सपोर्टमा आयो भने तपाईँ लिन मिल्ने खालको कम्पनी देखेको छु। 24 लाख किता भएको र 2026मा लकिङ खुल्ने कम्पनी हो है। त्यस कारणले पनि यसलाई पनि वाचमा राखेँ। 396मा राम्रो सपोर्ट छ। पहिलो एमकेएससी के गर्ने, ठ्याक्कै एमकेएससीको कुरा भयो, होल्ड गर्ने हो, करेक्सन दिइसक्यो। यसमा चाहिँ मार्केटमा आउने हिम्मत भएकै तपाईँकै सजेसन हेरेर हो भन्नुहुन्छ। Thank you so much. Shivam 750को by छ, केएसबिपिएल 530को। शिवममा धेरै लस भयो, स्टप लस गर्ने कि भन्नुभएको छ। शिवमलाई तपाईँले एकपटक प्रफिट बुक गर्न चाहिँ ढिला गर्नुभएछ होइन। जस्तो यो क्यान्डल बनिसकेपछि अब नजाने भयो केही समय भन्ने आकलन गर्नु पर्थ्यो। अब पहिलो सपोर्ट 689मा छ र दोस्रो सपोर्ट 650मा छ। मैले चाहिँ तपाईँ माथि पर्नु भएको रहेछ, बाइचान्स यसले अब जस्तो यहीँबाट फर्कियो भने तपाईँको मूल्यमा पुग्न केही समय नै नलाग्ने देख्छु होइन। यदि फर्किएन भने चाहिँ तपाईँ 650तिर आयो भने थप्ने बारेमा सोच्नुहोस् भन्ने सुझाव मेरो रह्यो है त। अब डिसिजन हजुरले लिने हो। केएसबिबिएलको कुरा छ। केएसबिबिएल कामना सेवा विकास ब्याङ्क अन्तिम कारोबार दिनमा हाइली बढेर फेरि करेक्सन दिएको छ। विदिन डे भनौँ न, यद्यपि त्योभन्दा अघिल्लो दिनभन्दा माथि नै क्लोजिङ छ। यो त मैले अझै पनि लिन मिल्छ भन्ने लाग्छ मलाई। विकास ब्याङ्कमा मिड रेन्जको कम्पनी हो र फन्डामेन्टल्ली राम्रो छ। 10% को लाभांशको आश पनि गर्न सकिन्छ। त्यस कारण पनि अझै यसमा प्रफिट बुक गर्ने बेला भएको छैन भन्ने लाग्छ। बजारमै ठुलो फल आयो भने तपाईँ पार्सेली बुक गर्नुहोस् र तल 500को नियरमा किन्ने बारेमा सोच्नुहोस् भन्ने सुझाव रह्यो मेरो। सर नमस्कार, तपाईँको एउटा कुराको बारेमा दुविधामा छु कि बैङ्क तथा वित्तीय संस्थाहरूले 5% भन्दा बढी एनपिएल भएको अवस्थामा पनि लाभांश दिन पाउँछन् र कृपया यस नपाउने खालको सिनारियो देखिएको छ। मैले एउटा न्युजमा पनि भेटेको थिएँ, 5% भन्दा बढी एनपिएल भएकोले लाभांश दिन नपाउने राष्ट्र ब्याङ्कको निर्देशन रहेछ भन्ने चाहिँ बुझेको छु। थप केही कुरा भयो भने म अपडेट गराइ नै हाल्छु। सर नमस्कार, नाडेप र माहुली लघुवित्त किन्दा हुन्छ। पिएचसिएल 435मा 3000 किता उठाएको छु, यसको 50% राइट सेयर पनि दिँदैछ, अझै थप्दा कसो होला भन्नुहुन्छ। पिएचसिएलबाट सुरु गरौँ। पिएचसिएल थप्दा हुन्छ सर, 50% यसको राइट सेयरको कति छ कुरा हेरौँ है त। आउने हो यसको पनि राइट सेयर है, कतिको कुरा छ एकचोटि हेरौँ है। पिपुल्स पावरको 50 हो कि 1:1 हो? प्रक्रिया त लाग्ला नै होइन, प्रक्रिया पुरा हुन केही समय त लाग्ला। 2:1 अनुपातमा प्रति सेयर निष्कासन गर्ने कुरा रहेछ होइन। अब यो बुल बजारमा राइट सेयर भनेको लाइक बोनस जस्तै हो क्या, डाइजेस्ट हुन्छ। तपाईँलाई केही समय कुर्नु पर्ला तर तपाईँ जित्नुहुन्छ पिएचसिएलको यदि राइट सेयर आयो भने। त्यस कारण मैले तपाईँले किन्नु भएको अलिक माथि पऱ्यो, कतिमा पऱ्यो एकचोटि हेरौँ। 435मा तपाईँ पर्नुभएको छ, 25मा छ, 10 रुपियाँ अलिकति माथि होइन। 400 को सपोर्टतिर आउँछ नियर भने लिने, अथवा यही लेभलबाट पनि अलिकति माहौल हेरेर थप्ने बारेमा सोच्नुहोस्। समग्र मार्केटकै माहौल करेक्सनतिर गयो भने तपाईँ तल्लो बिन्दुमा किनेर राख्ने मौका पाउनुहुन्छ। तपाईँले नोटिस गरी नै हाल्नुभयो होइन। 400 र 375 का सपोर्टहरू छन्, यहाँ आउँदाखेरि किताहरू थपेर राख्नु भए राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब डिसिजन हजुरले लिने हो। त्यसै गरी नाडिप र माहुलीको कुरा गर्नुभएको छ। एमएसएलबी माहुली सामुदायिक लघुवित्त पनि एउटा राम्रो करेक्सन दिइसकेको छ, 1652बाट 1521, झन्डै 150 अङ्कको। र यो लाभांश दिन पाउने सक्ने कम्पनी हो। एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र रहेको छ होइन, 3.94 भनेपछि यसलाई त्यो एङ्गलबाट रोकिएन। इपिएस 21.28को वितरण मुनाफा एकदमै राम्रो कम्पनी देखिन्छ। नेटवर्थ पनि 208 छ।
यो त इन्भेस्टमेन्टको एङ्गलबाट पनि मैले बेटर देखेको छु। 1433 सपोर्ट अब देखिन्छ, त्यहाँ आयो भने त मजाले लिने। यही लेभलबाट पनि तपाईँले बिस्तारै इन्ट्री गर्दै जानुभयो भने राम्रो हुने कम्पनीको रूपमा देखिन्छ। यो वाच लिस्ट पनि हो, एउटा MSLB, अर्को चाहिँ MLBBL mid range 1400-1500 रेन्जका मेरा दुईवटा तपाईँलाई रिकमेन्ड रहन्छन् है। यो पनि एउटा वाञ्छित सीमाभित्र NPL कायम भएको, EPS 24, वितरण योग्य मुनाफा 24 र 165 नेटवर्थ भएको मिथिला लघुवित्त। यो चाहिँ उस्तै खालका दुईटा कम्पनी मिड टर्मसम्म कमसेकम तपाईँले यी दुईटै कम्पनीमा बोनस सेयर चाहिँ डाइजेस्ट गर्नुहुन्छ भनेको मतलब 14-15% चाहिँ सोलिड छ, त्यति चाहिँ ढुक्क भन्न सक्छु। ल, नाडिपको कुरा गर्नुभएको छ। नाडिप चाहिँ कम्पनी राम्रो होइन, तर यसले लाभांश दिन चाहिँ गाह्रो छ है, किनभने यसको एनपिएलले रोक्ने देखेको छु मैले। 8.28%को एनपिएल, 5% भन्दा बढी एनपिएल भएको लघुवित्तहरूले लाभांश दिन नसक्ने खालको प्रसङ्ग छ। त्यस मानेमा यसले चाहिँ लाभांश नदिने हो कि भन्ने छ। क्षमता हुँदाहुँदै पनि दिन नपाउनेमा पर्ने देखिएको छ। त्यसकारण तपाईँले यसो इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ अलिक बेटर नहुने देखिन्छ है त नाडिप लघुवित्तको हकमा। तपाईँले कुन एङ्गलबाट किन्न खोज्नु भएको छ? यो आर्थिक वर्षमा नदिए पनि केही छैन, अर्को आर्थिक वर्ष खान्छु भन्नुहुन्छ भने चाहिँ त्यस्तो खालको कम्पनी पनि लिन सक्नुभयो। अब त हामी लाभांशको सिजन सुरु हुँदैछ, थोरै लाभांश केन्द्रित पनि बन्नुपर्छ भन्ने मेरो कुरा हो है। किनभने लाभांशको सिजनमा लाभांश घोषणा भइसकेपछि तपाईँले हरेक कम्पनीहरूमा चाहिँ 10-12% सम्मको बढोत्तरी पाउनुहुन्छ है। त्यो पनि थोरै होइन नि त, 10-12% तपाईँ राम्रो लगानी गर्नुहुन्छ भने 10-12% राम्रो कुरा हो। अर्को कुरा, बुलिस बजारमा बोनस सेयरहरू इजिली पच्छ। राइट सेयर त डाइजेस्ट हुन्छ, बोनस सेयरको त कुरै नगरौँ, बोनस सेयर त पच्छ पच्छ, म्याक्सिममको पच्छ, नपचेको कुनै पनि देखेको छैन मैले आजसम्म। जस्तो तपाईँले सिआइटीकै इक्जाम्पल मैले दिएको थिएँ है, 2500 पुग्यो। तपाईँले यसको बोनस खानुभन्दा अगाडि नै यसको मूल्य त 2000मा थियो, मैले 2000मा लिनुहोस् बोनस डाइजेस्ट हुन्छ भनेको थिएँ। तपाईँको यो त डाइजेस्ट भएर पनि कहाँ कहाँ पुगिसक्यो है। त्यस कारणले तपाईँले बोनस केन्द्रित अब चाहिँ बिस्तारै बोनस केन्द्रित हुनुपर्छ भन्ने सुझाव हो मेरो है। अब मार्केटमा ट्रेन्ड आएको सेक्टरमा तपाईँ बोनसै दिने नभए पनि चलिहाल्छ। जस्तो अस्ति विकास ब्याङ्क बढ्यो, अब यसको क्षमता हेर्नुहोस् न, छँदै छैन हो, छँदै छैन त नभनौँ, थोरै छ। जेबिबिएलको एनपिएल 4.95 छ, जेबिबिएल पनि बढ्यो, 5% क्षमता छ, नभएकै कम्पनी त बढे है। ल हेर्नुहोस्, सिन्धु छ, क्षमता हेर्नुहोस् त, इपिएस जम्मा 10 छ, 67 नेटवर्क छ, माइनस 67मा वितरण योग्य मुनाफा दिने त कुरै छैन, तर सर्किटका सर्किट लगालग यो फरक एङ्गल हो है। सेक्टर चल्दाखेरि ट्रेडरहरू हाबी हुँदाखेरि चल्ने भनेको फरक कुरा हो, तर राम्रो क्षमता भएका कम्पनीमा नयाँ लगानीकर्ताहरू फस्ने चान्स कम हुन्छ। जस्तो एमडिबी नै हेरौँ न, बढ्न त यो पनि बढेको छ, तर यसको वितरण योग्य मुनाफा 15 छ, बाइचान्स फसी नै हालियो भने पनि 15% चाहिँ बोनस खान सकिन्छ भनेर तपाईँले यस्तो कम्पनी हेर्न सक्नुहुन्छ होइन। केएसबिबिएल हेर्नुहोस्, अब फसी नै हाले पनि क्षमता 10 छ, पाइन्छ त्यो होइन। जिबिबिएल हेर्नुहोस्, क्षमता 10 छ, फसी नै हाले पनि 10% त फाइदा हुन्छ हो। त्यसपछि एलबिबिएल 8% जतिको क्षमता राख्छ होइन, 7%को क्षमता छ। एसएडिबिएलमा के छ हेरौँ, 5%को क्षमता छ होइन। जस बोनस दिन सक्ने क्षमता भएका कम्पनीतर्फ अलिक फोकस गर्नुपर्छ, खास गरी माइक्रोमा त अझै त्यो गर्नुपर्छ भन्ने लागेको छ। तर माइक्रो फाइनान्स सेक्टर चल्न थाल्यो भने बोनस दिने मात्र होइन, अग्रम बग्रम सबै कम्पनी बढ्छन्। किन बढ्छन् भन्नुहुन्छ भने बोनस दिने क्षमता नभएका कम्पनीमा झन् ठुलो गिरावट छ भनेपछि ट्रेडरहरूले त ठुलो डेप्थ बनेका कम्पनीमा त चुज गरेर इन्ट्री गर्छ नि त। जस्तो तपाईँ इक्जाम्पल दिन्छु मैले, एमएफबिएस हो सायद है, गणपतिमा हेरेको थिएँ क्यारे, हेर्नुहोस् त ठुलो फल भएको छ हो, जम्मा 3%को क्षमता छ, 4.79, यही 3% त दिने खालको देखिन्छ, 3-4% होइन। तर यो मूल्यकोले 3-4% दिनु सामान्य कुरा भयो। तर अब यति ठुलो गिरावट भएको छ, 2300बाट 1600मा आएको छ है, झन्डै कति भयो, एक करोड लगानी गर्ने कति लगानी यसमा डाउन भएको छ होइन। उनीहरूलाई त ठुलो पीडा छ नि त, यसैमा फस्नुभएको 100 कितै लगानी गर्नेहरूलाई पनि ठुलो पीडा भयो नि त। 2,32,000को माल बजार यति माथि पुगिरहँदाखेरि 1,61,000मा आएको छ, उनीहरूको एङ्गलमा त यत्रो घट्यो भन्ने भएको छ नि त। यस्तो डेप्थ लगाएको छ। यो सेक्टर चल्यो भने यो कम्पनीले कमसेकम 50% चाहिँ बढोत्तरी दिन्छ कि 2000सम्म। त्यस कारणले ठ्याक्कै सेक्टर नचलुन्जेलसम्म चाहिँ त्यो सेक्टरका क्रिम कम्पनी किन्ने हो, चल्न थाल्यो भने डेप्थ करेक्सन भएको कम्पनी किन्ने हो भन्ने चाहिँ मलाई लाग्छ है। मेरो आफ्नो आकलन अथवा मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। मेरो कमेन्टलाई पनि हेरिदिनु, हेरेँ हजुरको कमेन्ट तर केही पनि लेख्नु भएन हजुरले। भिएलबिएसमा 1130मा बाई गरेको भन्नुहुन्छ। भिएलबिएस विजय लघुवित्त, भिएलबिएसको पनि डेप्थ करेक्सन भएको कम्पनी हो, ठुलो करेक्सन गयो। यसको एनपिएल अलिकति बेसी छ भने चाहिँ यसले भएको क्षमता अनुसार पनि लाभांश दिन सक्ने अथवा पाउने स्थिति अलिक कम देखिएको छ। 900को सपोर्ट छ, अब यहाँसम्म चाहिँ लगभग आउने नै हो कि जस्तो देखियो। त्यसपछि फेरि नेक्स्ट सपोर्ट चाहिँ 850 छ। अब यस्तो कम्पनीहरूमा चाहिँ सेक्टर चल्न थाल्यो भने तपाईँ क्विक इन्ट्री गरेर स्विङ खान सक्नुहुन्छ। इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ त्यति बेटर देखिएन है त। ठुलो करेक्सन गयो भनौँ न, 1150सम्म पुगेको कम्पनी अहिले 950 भनेपछि 200 अङ्कको गिरावट भइसकेको छ, बजार 200 अङ्कले बढिसकेको छ। टिआरएच बाई गर्दा भन्नुभएको छ, टिआरएच ब्रेकआउट दिएको छ, 1297मा स्टपलस राखेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। रिपोर्ट त राम्रो छ यसको होइन, तर धेरै बढेको छ कि धेरै नै बढेको छ। त्यो मानेमा चाहिँ तपाईँले थोरै करेक्सन कुर्दा राम्रो कि 1200तिर आयो भने ठिक छ। त्यही पनि तपाईँले माथिल्लो बिन्दुमै पनि किन्न नमिल्ने भन्ने चाहिँ होइन, स्टपलस चाहिँ राख्नुपर्छ। अब होटल सेक्टर किन्दाखेरि जुनसुकै होटल किन्दाखेरि पनि टिआरएच होस् ओएचएल होस् होइन, 1030मा आएछ ओरिएन्टल होटल्स। तपाईँ यसरी करेक्सन दिएकोतिर ध्यान दिने कि भन्ने सुझाव चाहिँ यहाँनिर थोरै जोडेँ मैले है। यसमा बरु करेक्सन राम्रै आएको रहेछ नि त। ओएचएलमा टिआरएच त राम्रो बढेछ त, धेरै नै बढेको, माथि गएर बसेको छ। टिआरएच ओएचएल एसएचएल हेरौँ, एसएचएलमा पनि केही करेक्सन छ, सिटीमा पनि केही करेक्सन होला। ट्रेडको एङ्गलबाट यसरी करेक्सन दिएको कम्पनी हेर्नुहोस् भन्ने सुझाव हो है मेरो। टिआरएच पनि हाइली बुलिस देखिएको छ तर भोल्युमले साथ दिएन कि। त्यसै गरी एनएम एलबिबिएल र एसपिएलको सेल टार्गेट भन्नुभएको छ। नेरुडे मिरमिरे, एनएम एलबिबिएल नेरुडे मिरमिरे, एनएम एलबिबिएल नेरुडे मिरमिरेको 890मा सपोर्टमै छ यो। यसलाई बढ्नुको लागि थोरै सेक्टर पनि चल्नुपर्ने हुन्छ है। एपिएस 31को छ, राम्रै छ कम्पनी, नराम्रो होइन। डिभिडेन्ड क्षमता चाहिँ खासै छैन यसको यो आर्थिक वर्षमा। अलिक लङ सोचेर बाई लगानी गर्न सकियो कि भने चाहिँ अब स्विङ आउने सुरसार देखियो भने क्विक इन्ट्री गर्न सकियो। अब यो सेक्टर चल्न थाल्दा यसको टार्गेट भनेको कमसेकम 1000 जतिको हुने देखेको छु मैले। सर नमस्कार, एबिसी ब्रोकर 17 बन्द गरेको हो, फोन उठाउँदैन किन होला? बन्द त छैन, बन्द भए त न्युज नै आइहाल्थ्यो सर। अरू कारण होला। बिदाको दिनमा कल गर्नुभयो कि हजुरले? आइएलबिएस छ, इन्फिनिटी लघुवित्तको कुरा छ, सरी आइएलबिएस इन्फिनिटी लघुवित्तमा पनि ठुलो करेक्सन गयो भनौँ होइन। अस्ति केही बढ्ने प्रयास गर्यो, यसको पनि एनपिएल चाहिँ 5 भन्दा बढी देखिन्छ, त्यसकारण लाभांशको एङ्गलबाट त्यति प्रपर छैन। सप्लाई 15,92,000 किता हो। यसको चाहिँ तपाईँले 921सम्म झर्ने चान्स बढीमा, 1000मा अब नजिकको सपोर्ट हो, अहिले एकदम मिड रेन्जमा छ। यहाँबाट भोल्युमसहित बढ्ने प्रयास गरेको चाहिँ देखिन्छ होइन, तर आजको दिनमा कन्फर्मेसन होला है। आज यो ग्रिन क्यान्डलभन्दा माथि विथ भोल्युम क्लोज भयो भने 1165देखि 1220सम्म एकपटक जाने देखिन्छ। डेप्थ करेक्सन भएका कम्पनीहरूमा कमसेकम 50%को रिट्रेसमेन्ट चाहिँ तपाईँले पाउनुहुन्छ जस्तो लाग्छ मलाई। नमस्कार सर, एसएमएचएल के हो के भाव हो भन्नुहुन्छ। एसएमएचएल करेक्सन भएको नि, करेक्सन भएको, चलखेल भएको सबै हो यसमा होइन। 652 छ, अस्ति एकचोटि 720 पुगेछ अनि फेरि तल आएछ हो, चलखेल भएको भनेर बुझौँ। बढ्न खोजेको हो कि एसएमएचएल जस्तो पनि देखिएको छ। सर एमएफआइएल डब्लुसिसी 811, एसएफसिएल 628 र एमपिएफएल 904 को छ, के गर्दा ठिक होला र सेल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। एमएफआइएल एउटा मात्रै कम्पनी लगभग एनालाइसिस गर्यो भने फाइनेन्सको लगभग उस्तै हुन्छ क्या विश्लेषण चाहिँ। यो एमएफआइएलको तपाईँले 875 माथि भोल्युम चाहिँ सस्टेन भयो भने इन्ट्री गर्ने हो भने यतै यतै करेक्सन हुन थाल्यो, यहीँ बस्न थाल्यो भने एकचोटि बुक गर्ने र 800तिर कुरेर बस्ने हो है एमएफआइएलको हकमा। अनि एसएफसिएलको पनि अघि हामी हेऱ्यौँ क्यारे, एसएफसिएलको पनि रेसिस्टेन्सभन्दा माथितिर 729 माथि सस्टेन हुनेसम्म ठिकै छ, होल्ड गर्नुहोस्। त्यहाँबाट तल भोल्युम चाहिँ लाग्यो भने झ्याप्प बेचिहाल्नुहोस्, भएको प्रफिट बुक गरिहाल्नुहोस्। एमपिएफएल 904 6 भन्नुभएको छ। एमपिएफएल चाहिँ अस्तिको दिनमा हायर प्राइस रिजेक्सन तपाईँ माथि पर्नुभएको रहेछ। यो चाहिँ यो ग्याप फिल अप गरेर बढ्दाखेरि भोल्युम चाहिँ बढ्यो भने हो, फेरि करेक्सन दिन थाल्यो भने ग्यापहरू एकचोटि फिलअप गर्न आउने सम्भावना बढेर जान्छ। त्यस्तो भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। सुनर अर लेटर चाहिँ यसले 1000को बिन्दु चाहिँ टच गर्ने सम्भावना अधिक देखिएको छ, किनभने पछिल्लो समय बढोत्तरीमा ठुलो भोल्युम चाहिँ आएको छ। त्यसै गरी अर्को जिज्ञासा जोडे, एसकेबिबिएल एसडब्लुबिबिएल लङ टर्मको लागि कुन बेस्ट होला? एसडब्लुबिबिएल ठिक हुन्छ कि दुईटामा कम्पेयर गर्दा भन्ने लाग्छ मलाई। पुँजीको आधारमा भनेको मैले यसको 43,50,000 किता पब्लिक सेयर 1 करोड 1 करोड 43 भयो भने एसकेबिबिएलको चाहिँ अलिकति धेरै नै छ, 2 करोड प्लस 1 करोड 3 करोड भनेपछि लङ टर्मको लागि तपाईँले एसडब्लुबिबिएललाई बेटर मान्न सक्नुहुन्छ है। एसडब्लुबिबिएललाई तपाईँले बेटर मान्न सक्नुहुन्छ। तर यो आर्थिक वर्षमा पनि क्षमता हुँदाहुँदै लाभांश दिन गाह्रो गाह्रो छ। यसले पनि 7.92%को एनपिएल देखिएको छ है। अनि तर एसकेबिबिएलको चाहिँ तपाईँले पाउनुहुन्छ मजाले है। एसकेबिबिएलमा 15% सोलिड नै छ, किनभने यसको एनपिएल जम्मा 2.18 छ। एक लामो यात्रामा चाहिँ एसडब्लुबिबिएलले जित्छ, मिड टर्मसम्ममा एसकेबिबिएलमा बेटर हुन सक्छ। ल बर्बाद भयो। वरुण युएनएसपिएल भन्नुहुन्छ। वरुण र युएनएसपिएलको कुरा गरौँ। वरुणको कुरा गर्दा केही करेक्सन दिएको छ। 378मा पहिलो सपोर्ट छ है, 378मा पहिलो सपोर्ट छ, त्यतातिर हेर्न सक्नुहुन्छ आयो भने। पार्सियली लिँदै जानुहोस्, 363मा दोस्रो, 329मा तेस्रो, यी सपोर्टहरूमा यहाँ 30%, 30% र 40% लगाउने प्लान गराउनुहोस्। कम्पनी ठिकै छ, लगानीको लागि राम्रै कम्पनीको रूपमा बुझेको छु मैले यो कम्पनीलाई। त्यसै गरी सिआइटी एसटिसी सोना भन्नुहुन्छ। सिआइटी थोरै करेक्सनको सम्भाव्यता बोकेको छ, 2498सम्म झर्न सक्छ। अब बेच्ने कि तपाईँले चाहिँ पार्सली बुक गर्ने गर्दा के गर्दा बेटर हुन्छ त्यो डिसिजन चाहिँ तपाईँको। मैले चाहिँ मसँग छ भने मैले पार्सल 30% 40% चाहिँ इन्ट्राडे हाईमा बेच्ने बारेमा सोध्छु यसमा अहिलेको अवस्थामा चाहिँ। एसटिसी र सोना चाहिँ धेरै घटिसक्यो है, सरी एसटिसी होइन सोना घट्यो। एसटिसीको अझै करेक्सन हुनसक्छ। 6250को लेभल, 6000 अनि 5791, यो तिनवटा सपोर्ट जोनमा आएपछि तीनमध्ये कुनै एउटा सपोर्ट जोनबाट रियाक्सन भएपछि बल्ल इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ है। अनि त्यसपछि अर्को सोध्नु भएको छ सोना। सोनामा त राम्रै करेक्सन भइसक्यो क्यारे होइन, लगभग 625बाट 555 झऱ्यो, 520सम्म चाहिँ झर्न सक्छ है, नझर्ने ठाउँ चाहिँ छैन, छ अझै अलिकति। 571 माथि भोल्युमसहित क्लोज भयो भने क्विक इन्ट्री गर्न सक्नुहुन्छ। अहिले इन्ट्रीको लागि कुरौँ, 520देखिसम्म झर्न सक्ने सम्भावना देखियो तत्काललाई हेर्दाखेरि चाहिँ। एकेजिसिएल कस्तो होला भन्नुहुन्छ, वेट गर्नुहोस्। एकेजिसिएलमा अब नयाँ सप्लाई आउन सक्छ, यो हुन त टाइम लाग्ला। एकदम क्विक ट्रेडको लागि ठिकै छ, 280सम्मको टार्गेट राखेर र 240 मुनि क्लोज हुँदाखेरि चाहिँ स्टप लस राखेर जान सक्नुहुन्छ ट्रेडको लागि मात्रै। सर नमस्कार, एमकेजेसी 678को बाई छ भन्नुहुन्छ, एमकेएचसी 300, एमकेएचसीको कुरा हामीले गरिसक्यौँ होइन। एमकेजेसीमा मैलुङ खोलामा यसको सप्लाई 5,64,000, यसको लकिङ खुले होइन, लकिङ खुलेर घटेको हो। यसमा प्रोमोटरहरूले चाहिँ अलिकति चलखेल गर्न खोजेको पनि देखिएको छ। तपाईँले 525 र 498मा सिचुएसनहरू इन्ट्री गर्न सक्नुहुन्छ।
यसमा चाहिँ लकिङ खुलेको छ, लकिङ खुले पनि धेरै किता त होइन। माहौल र बजारले साथ दियो भने मात्र यसमा स्विङ जाने देखिन्छ, होइन भने बजारले साथ दिएन भने यो 498, 500 वा सोभन्दा तल पनि आउन सक्छ। एकदम हाई रिस्क फास्ट गेनको स्टकको रूपमा बुझेको छु मैले यसलाई है। लकिङ नखुलेको भए हेर्न पाएको भए गजब थियो, तर यो 26,34,000 र 5,64,000को लक भर्खर खुलेको छ। उनीहरूले चाहिँ मलाई लाग्छ अलिकति केही न केही हदसम्म बेच्ने दाउ नै हेरेर बसेको हुनाले अलिकति बढ्दा बित्तिकै सेलिङ दिन सक्छन्। अनि एमकेएससी भन्नुभएको छ, अपी फन्डामेन्टली राम्रो छैन के आधारमा भन्नुभयो भन्नुभएको छ। अपीको कुरा छ, अपी रिपोर्ट यो फोर्थ क्वार्टरको रिपोर्ट नहेर्दै भनियो होला, डाटा हेरेर। अहिले चाहिँ फोर्थ क्वार्टरमा केही रिपोर्ट सुधार भएर आएको छ। तपाईँले त्योभन्दा अगाडिका रिपोर्टहरू हेर्नुभयो भने के राम्रो थिएन खासै, त्यो मानेमा भनेको। अब बिस्तारै रिपोर्ट सुधार हुँदै जान्छ भने राम्रो बन्छ भने राम्रो भन्नुपर्छ, अहिले राम्रो देखिन्छ होइन। सायद त्यति बेला थर्ड क्वार्टर रिपोर्ट हेरियो होला भन्ने लाग्यो मलाई होइन। त्यो रिपोर्ट भन्ने कुरा सधैँ स्थिर रहँदैन सर होइन, कहिले राम्रो कहिले नराम्रो। त्यही भएर त तपाईँ हामी बजारमा अपडेट रहनुपर्छ। एउटा कम्पनीको रिपोर्ट सधैँ नराम्रो नराम्रो भइरहन्छ भने त किन अपडेट चाहियो होइन, किन हामी चाहिँ स्टडी गर्नु पर्यो। रिपोर्ट सुधार हुँदै जानु, रिपोर्ट राम्रो आउँदै जानु, वा रिपोर्ट राम्रो छ भनेर पनि भएन। एसडिएल कुनै दिन योभन्दा अगाडिको बुलमा तपाईँले हेर्नुभएको थियो भने एसडिएल माथिल्लै मूल्यमा पनि खोसाखोस हुने नपाइने कस्तो हुन्थ्यो, रिपोर्ट कति राम्रो थियो। अब अहिले नराम्रो भयो, स्थिर हुँदैन सर रिपोर्ट। मैले कुन कन्टेक्समा हेरेको थिएँ, अब तपाईँले भनिहाल्नुभयो, ठिकै छ। सर नमस्ते, जिएलएचको सेलिङ टार्गेट भन्नुहुन्छ। जिएलएच ग्रिन लाइफ हाइड्रोको चाहिँ फर्स्ट सपोर्टमा आएको छ, सेकेन्ड 280 छ। 280तिर आयो भने बाई नै गर्न सक्नुहुन्छ। यहाँबाट बढ्छ भने 318 पहिलो रेसिस्टेन्स एरिया, पहिलो सेलिङ जोन भनौँ न। त्यसपछि तपाईँले 350 हुँदै 400सम्मको यात्रा चाहिँ यसले सुनर अर लेटर गर्ने नै देखेको छु। त्यसको लागि चाहिँ एउटा करेक्सन आएर किन्न पाउनुहुन्छ भने त्यो तपाईँको लागि गजब हुन्छ है। सर नमस्कार, समता किन्दा कस्तो होला? डेप्थ करेक्सन दिएको एउटा कम्पनी समता पनि हो है। समता पनि डेप्थ करेक्सन दिएको छ, सर्ट स्विङको लागि राम्रो देखेको छु मैले। इन्भेस्टमेन्टको एङ्गलबाट त त्यति बेटर छैन, थोरै यसमा अब केही मुभ आउन खोजेको हो कि भन्ने सङ्केत चाहिँ भोल्युमले पनि देखाएको छ। झन्डै झन्डै 1200-1300 पुगेको कम्पनी 973 भनेपछि 300 अङ्क जतिको करेक्सन भएको छ। अब यो बढ्दो बजारमा 300 अङ्कको करेक्सन भएको कम्पनी पाउनु पनि अब एउटा ट्रेडरको लागि राम्रो हुन्छ। माइक्रो चल्न थाल्यो भने क्विक इन्ट्री गर्न सक्नुहुन्छ तपाईँले है। त्यति चाहिँ भने मैले तपाईँलाई कमसेकम 50% रिट्रेसमेन्ट गऱ्यो भने पनि यो लेभलमा त पुग्छ है। अब तपाईँले 1000 किता किन्नुहुन्छ भने 1100 पुग्यो भने पनि राम्रै फाइदा भइ नै हाल्छ नि हैन। त्यो हिसाबमा चाहिँ सर्ट स्विङको लागि कम्पनी अब चाहिँ राम्रो करेक्सन दिएर बसेको देखेको छु। एमइएल अपी बाई गर्दा भन्नुभएको छ, अहिले वेट गरौँ, 300 280तिर हेरौँ न एमइएललाई। अपीको कुरा मैले अघि नै गरेँ। अब सिचुएसन र sell at the good news पनि हुनसक्छ है अपीमा भनेको छु। प्रभुले यसपालि लाभांश दिन्छ दिँदैन कति बेला भन्नुहुन्छ। 5% भन्दा तल एनपिएल हुनु पर्यो पहिलो कुरा हैन। प्रभुको कुरा गर्दा एनपिएल दिन्छ, 5% जतिको क्षमता देखिन्छ है, 5.2% को क्षमता छ, दिनुपर्छ, यसले दिन्छ भन्ने लागेको छ। एचइआईको टार्गेट भन्नुभएको छ 810 पहिलो हुन्छ, तर यसमा केही करेक्सन मार्केटले साथ नदिएमा केही करेक्सन हुनसक्छ। 720तिर पाउनु भने गजबसँग उठाउनु भयो हुन्छ है। सर हजुरको पछाडि धेरै लगानीकर्ता छौँ, बुल सकिन अगाडि सङ्केत गर्नुपर्छ है सर भन्नुहुन्छ। त्यो त पक्कै नै हुन्छ है, तर मलाई बुल बियरको सन्दर्भमा अहिले लागेको कुरा पनि भनौँ होइन, कतिपय लगानीकर्ताहरू दिग्गज भनिएका साथीहरूले पनि अहिले के गरेको देखेको छु भने आफ्ना अभिव्यक्तिहरू एकदमै छिटो चेन्ज गरेको पाएको छु। अब 2700को बिन्दुमा चाहिँ बुल सुरु नै भएको छैन भन्ने व्यक्तित्वहरूले 3000को बिन्दुमा पुगेपछि टुप्पो पनि भनिदिनु भएको छ होइन।
तर म त्यसरी अभिव्यक्ति दिन सक्दिनँ, त्यो क्षमता मसँग छैन, त्यो हिम्मत पनि छैन। म चाहिँ के भन्छु भने हामी चाहिँ मेरो आफ्नो आकलन चाहिँ के हो भने हामी अब आउने बियरिस है, हामी अब आउने बियरिस चरम बियरिसमा बजार कता हुन्छ भन्ने सन्दर्भमा कुरा गर्दा यतैतिर हुन्छ। भनेको मतलब के भने अब आगामी आउने बियरिसको अन्तिमतिर हामी छौँ भनेको यो बुलको लगभग लगभग सुरुवातै हो। तर त्यो भनेर हामीले बुलको सुरुवातमा छौँ भनेर जुन पायो त्यही कम्पनी, जुन पायो त्यही मूल्यमा किन्ने चाहिँ होइन है। अब हामीले चाहिँ यो बेलामा आफूसँग भएका कम्पनीहरू छाँटकाँट गर्ने मौका पाएका छौँ। बजारले बढ्न हिचकिचाइरहेको छ, बजारमा केही करेक्सनको सङ्केत देखिएको छ र कतिपय कम्पनीहरूमा राम्रैतिर तरिकाको करेक्सन पनि भइरहेको छ। यो लेभलमा चाहिँ हामीले के गर्ने त भन्दा भविष्यको लागि तयारी गर्ने समयमा पनि छौँ। तपाईँलाई राम्रो प्रफिट बनेको छ, बेचिदिनुहोस् हैन, पार्सियल्ली एकैपटक सबै बेच्ने र तपाईँले बेचेपछि त्यो कम्पनी बढ्ने पनि हुनसक्छ। त्यसकारणले राम्रो कम्पनी छ र राम्रै तरिकाले बढेको छ भने पनि कहिलेकाहीँ पार्सियल्ली बेच्नुपर्छ है। जस्तो फर इक्जाम्पल एसएचपिसी भन्ने कम्पनी यदि तपाईँसँग थियो भने फन्डामेन्टल राम्रो राम्रो भनेर बसेर त भएन नि हैन। 329बाट बढ्न सुरु गरेको कम्पनी 680 पुगिरहँदा पनि अझै फन्डामेन्टल राम्रो भनेर बस्ने हो त हैन। इक्जाम्पल मात्रै, अन्य कुरा अन्य सन्दर्भमा नबुझिदिनु होला। मैले नयाँ लगानीकर्ताले कसरी विश्लेषण गर्ने भन्ने सन्दर्भमा कुरा गरेको छु है। राम्रो भनेर पनि भएन, कति बढ्यो भन्ने कुराले पनि अर्थ राख्छ। डबल भइसकेपछि पनि हामी बस्छौँ भने त हामीले नगुमाएर कसले गुमाउने हैन। यसरी बढेका कम्पनीबाट करेक्सन आएका कम्पनीतर्फ लाग्ने हैन। यही सेक्टरमा पनि राम्रो करेक्सन दिएका अन्य कम्पनी हुन सक्छन्, त्यतातिर लाग्ने हैन। सेक्टर भित्र छैन अर्को सेक्टरतिर लाग्ने हैन। लाभांश दिन सक्ने क्षमता छैन, क्षमता भएकोतिर लाग्ने है। र मलाई के लाग्छ भने अहिले नै पुल बजारको अन्त्य भने भइसकेको अवस्था छैन है, त्यति कुरा चाहिँ म भन्न सक्छु। र करेक्सन नै आउँदैन भनेर ठोकुवा चाहिँ गर्न मिल्दैन, सकिँदैन, कसैले पनि सक्दैन है। तर जस्तो आफूले किनेपछि अब बजार बढ्छ भन्न र आफूले बेचेपछि बजार घट्छ भन्न चाहिँ म सक्दिनँ। मेरो विश्लेषण सधैँ एकनासको हुन्छ, किनभने म ठुलो लगानीकर्ता पनि होइन, मेरो बजारमा त्यति ठुलो लगानी पनि हुँदैन। सामान्य लगानी गर्ने व्यक्ति भएको कारणले मैले विश्लेषण गर्दाखेरि चाहिँ स्पष्ट रूपमा नै गर्नुपर्छ भन्ने लाग्छ, गर्छु त्यो जस्तो लाग्छ मलाई है। तपाईँहरूले विश्वास गरेको पनि त्यसैको आधारमा हो र तपाईँको यो कमेन्टको लागि म आभारी छु। सर सिवाइसिएल सेल टार्गेट भन्नुहुन्छ, सिवाइसिएल 1500 मा छ हैन। यसको पनि हामीले पहिला डिभिडेन्डको कुरा हेरौँ। 14% को क्षमता छ यसको, दिन सक्छ 14% चाहिँ यसले। एनपिएल पनि वाञ्छित सीमाभित्र छ, 1500 को बिन्दुमा छ भनेपछि ठिकै देखिन्छ कम्पनी हैन। यसको कित्ता पनि 8,53,000 हो। तपाईँले 1448 को सपोर्टदेखि 1500 को बिचमा किन्ने बारेमा सोच्न सक्नुहुन्छ र 1400 अब यो लाभांश पनि दिने कम्पनी, मैले स्टप लसकै कुरा त गर्दिनँ, बरु एभरेज गर्नुपर्ने अवस्था आयो भने छिटो छिटो नगरौँ भन्छु होइन। जस्तो मानौँ तपाईँले 1500मा किन्नु भने 1448मा एभरेज नगर्ने, त्योभन्दा तल्लो बिन्दु 1400तिर गयो भने एभरेज गर्ने, त्यसपछि एभरेज गर्ने 1300 को सपोर्टमा आयो भने यसरी जानुहुन्छ भने किन्नको लागि उपयुक्त कम्पनीको रूपमा बुझेको छु। ल एमएनबिबिएल को बारेमा भनिदिनुहोस् भन्नुहुन्छ मुक्तिनाथ विकास ब्याङ्क होइन। मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्दाखेरि रेसिस्टेन्सबाट रियाक्सन छ अस्तिको दिनमा, तर सस्तोमा राम्रो कम्पनी चाहिँ हो र आगामी आर्थिक वर्षमा लाभांश दिन भन्ने अलिकति गाह्रो गाह्रो छ। यो कम्पनीले केही राष्ट्र ब्याङ्कका क्राइटेरियाहरू पुरा नगरेको भन्ने न्युज भेटेको थिएँ मैले, त्यो मानेमा क्षमता चाहिँ 4% जतिको छ। त्यो छोडौँ, लाभांश नै नदिए पनि सस्तोमा राम्रो कम्पनी किन्ने मौका अझै पनि छ भन्ने लागेको छ। तपाईँ 440, 420 र 400 यी तिनवटा बिन्दुहरूमा आउँछ पाउँछ भने चाहिँ यसलाई किनिराख्दा राम्रै होला भन्ने लाग्छ। अथवा 442लाई भोल्युमसहित क्लोजिङ दियो भने ट्रेडको एङ्गलबाट अहिलेसम्म इन्भेस्टमेन्ट भन्छु होइन, 440, 20 र 400 को नजिक आयो भने इन्भेस्टमेन्टको लागि र 482 माथि भोल्युमसहित क्लोज दियो भने ट्रेडको लागि 545 जतिको टार्गेट राखेर जान सकिन्छ। मैले भनेको छु कतिपय कम्पनीहरू एउटा वाञ्छित सीमाभन्दा माथि पुगिसक्यो भने त्यसलाई इन्भेस्टमेन्टको एङ्गलबाट निकालेर ट्रेडको एङ्गलबाट सोच्नुपर्छ। जस्तो सेक्टरमा अहिले फाइनेन्स र होटललाई मैले टोटल्ली ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्छ भनेको छु, त्यसमा इन्भेस्ट गरेर बस्नु हुँदैन, ट्रेड गर्ने निस्किने गर्नुपर्छ भन्ने मेरो सुझाव छ। त्यस्तै कतिपय कम्पनी पनि एउटा वाञ्छित मूल्यभन्दा माथि पुग्यो भने अब यसको इन्भेस्टमेन्ट गर्ने समय सकियो, यसमा ट्रेड गर्ने हो भनेर बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। ट्रेड गर्ने भनेको मतलब लस हुने खालको देख्यो भने स्टप लस पनि राख्नु पर्यो होइन, र टार्गेटमा झ्याप्प बेचिहाल्नु पर्यो। अब इन्भेस्टमेन्ट गर्ने कम्पनीहरू त हामीले बुलसम्म भनेर सोचिरहेका पनि हुन सक्छौँ नि त, बिस्तारै बढ्छ भने बुलसम्म राख्ने हो इन्भेस्टमेन्ट गर्ने कम्पनी पनि। तर ह्वात्तै बढ्यो, 100-200 पोइन्टकै बढोत्तरी भयो, एसएसपिसी सिएससिएल जस्ता कम्पनीमा ठाडो बढोत्तरी भयो भने एकपटक चाहिँ हामी बुक गर्ने र तल कुरेर बसेर फेरि एड गर्ने बारेमा सोच्यौँ भने त्यो बेटर हुन्छ। आइमी लाइफ इन्सुरेन्स कतिसम्म पुग्ला बुलमा? 1000 भनेको छु मैले यसलाई, आइएलआई है, अझै पनि कम बढेको मध्ये पर्छ। तपाईँ केही करेक्सन देख्नुभयो 600बाट 570, अझै घट्नु 540देखि 512तिर आयो भने फेरि इन्भेस्टमेन्टको एङ्गलबाट तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। 600 माथि भोल्युमसहित क्लोज भयो भने ट्रेडको एङ्गलबाट। केआरबिएल 705को बाई भन्नुभएको छ। केआरबिएल ट्रेडरहरूले चलाएको कम्पनी हो, 705 ठ्याक्कै तपाईँले किनेको मूल्यमा। आजको दिनमा तपाईँको 680 भन्दा माथि सस्टेन भयो भने राख्ने हो, त्योभन्दा तलतिर भोल्युमसहित लाग्न थाल्यो भने स्टप लस हुन्छ यसमा। र यहाँबाट माथि सस्टेन भयो र क्लोजिङ दियो भने यसको पहिलो टार्गेट 800 हुन्छ। एनटिसी 1110को र एचडिएल 1600को बाई छ भन्नुहुन्छ। एनटिसी 1110, 1110 भनेपछि 1068, 1000तिर आयो भने थप्नु पर्यो है। अनि एचडिएल 1442मा सपोर्ट छ अब है, 1600मा किन्नु भएको रहेछ, 1442को सपोर्टमा माहौल हेरेर रिइन्ट्री गर्न सकियो। जिबिएलबिएसबाट आरएसडिसीमा जाँदा कस्तो होला भन्नुहुन्छ। जिबिएलबिएस ग्रामीण विकास लघुवित्तको अब यसको त्यही नै भयो है, यसको क्वार्टर 4 अनुसार ग्रामीण विकास लघुवित्तको एनपिएल 6.65 छ। यहाँ डाटा केही गलत भयो कि जस्तो लाग्यो है। इपिएस 15 37को वितरण योग्य मुनाफा होइन जस्तो लागेको छ यसमा। यसको चाहिँ क्रस भेरिफाई गर्नुपर्ने देखिएको छ। ग्रामीण विकास लघुवित्त लाभांश दिने चान्स छैन मैले बुझेअनुसार। यसमा रहेनछ, नेपाली पैसामा छ कि। ग्रामीण विकास लघुवित्तको वितरण योग्य मुनाफा हेरौँ। डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ माइनसमा छ, यहाँ चाहिँ पोजिटिभ देखायो। यसको बारेमा थप रिपोर्टमै गएर पनि एकचोटि हेर्नु होला लगानी गर्नुभन्दा अगाडि। ग्रामीण विकास तपाईँले सिफ्ट हुने कुरा गर्नुभएको छ, दिन चाहिँ अब नपाउने देखिन्छ, 6% भन्दा बढीको आरओई छ, 37को वितरण योग्य मुनाफा पनि देखिन्छ। यो सायद रिजर्भबाट देखायो कसो भयो, यसमा चाहिँ अनुसन्धानै गर्नुपर्ने देखियो। आरएसडिसीमा जानको लागि तपाईँले भन्नुभएको छ 812, यसको चाहिँ 10% क्षमता छ, यसले दिन्छ पनि है, किनभने 3.31को यसको एनपिएल हो। तर अहिले सिचुएसन त्यति राम्रो बनेको छैन र ग्रामीणले डेप्थ करेक्सन दिएको छ है। जिबिएलबिएसमा सेक्टर चल्दाखेरि एउटा राम्रै तरिकाको बढोत्तरी हुनसक्छ, 838मा छ। यही तरिकाले 800देखि 765सम्म झऱ्यो भने चाहिँ तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। मैले सिफ्ट भइहाल्नको लागि पनि खासै रिकमेन्ड गरिनँ, 50% गर्नुहोस् न तपाईँले, त्यो तरिकाले जाँदा बेटर होला। सर नमस्ते, हाइड्रो सेक्टर बाईको लागि भनिदिनु पर्यो भन्नुहुन्छ। मैले एउटा तपाईँलाई स्टार्टिङ भने एमइएचएल, एमकेएससी है करेक्सन दिएका कम्पनी, बिडिसी करेक्सन दिएको छ, वाच लिस्टको रूपमा तपाईँ राख्न सक्नुहुन्छ। सस्तोमा एउटा मैले एसएसएचएल भनेको छु, 260मा छ, 250सम्म, 240सम्म, 226सम्म, यो तिनवटा सपोर्ट जोनहरू हो। यसको 1:1को राइट सेयर आउने हो। फन्डामेन्टल राम्रो चाहिँ छैन, तर बुलिस बजारमा राइट सेयर हो, डाइजेस्ट हुन्छ। 1:1को राइट सेयर आउने कम्पनी अब यसको उत्पादन सुरु भइसकेको, बिस्तारै रिपोर्टहरू पनि सुधार हुँदै जाँदा राम्रै होला भन्ने लागेको छ। 22 मेगावाटको प्रोजेक्ट हो, सस्तोमा एउटा यसलाई हेर्न सक्नुहुन्छ होइन। अनि अरू कुन चाहिँ बताउँ हजुरलाई, अब लगभग यति भयो। धेरै पनि वाच राखेर अर्थ भएन। एउटा एकदम हाई रिस्क फास्ट गेनमा बिएसपिएल हेर्न सक्नुहुन्छ, बाराही हाइड्रो पावर 4.5 लाख किता मात्रै सप्लाई भएको, 690को नियरमा एकदम राम्रो सपोर्ट पनि छ। इन्ट्राडे लोमा क्याच गर्ने, पहिलो टार्गेट 767, दोस्रो टार्गेट योभन्दा माथि अल टाइम हाई बनाउँछ। त्यसपछि यसले केही लामै समय भयो यो लेभलमा खेल्न थालेको, अकुमुलेसन राम्रै चलेको जस्तो देखिएको छ है। थोरै यो लेभलदेखि नै यसमा केही राम्रै बाई भएको छ है, यो लेभलदेखि नै। जति लामो साइडवेज बुलमा त्यति ठुलो उछाल भन्छ। यो कम्पनी यति चाहिँ राखिदिएँ वाचमा। जिआइएलबीमा 50,000 लस छ भन्नुहुन्छ जिआइएलबी। ग्लोबल आइएमई लघुवित्तको कुरा गर्दा यसको के आयो त रिपोर्ट? 10% को क्षमता रहेछ यसमा है, सोचे जस्तो आएन भनौँ न। ब्रेकडाउन पनि दिएको छ। तपाईँ अब यसै फस्नुभयो उसै फस्नुभयो होइन। अब यही बिन्दुमा त डब्लुएसिसी कम गर्नु परेन। 1164को लेभलमा आयो भने जति किता छ त्यति थप्नु बेटर हुन्छ कि। हुन त यहाँ झन्डै 200 अङ्कको ग्याप छ, फेरि ठुलै करेक्सन हुनसक्छ। त्यो भयो भने अब आजको दिन पनि बजार पनि हेरौँ, फेरि बजारमा कस्तो माहौल रहन्छ होइन। बजार नै नेगेटिभ हुन थाल्यो, सेक्टर नैहरू घट्न थाल्यो भने अब 50% बेचेर तल्लो बिन्दुमा आएर रिएड गर्न सकियो। सामान्य करेक्सन हुन्छ र बढ्न थाल्छ भने त्यही लेभलमा रिएड गरेर तपाईँ सेभ हुन सक्नुहुन्छ। तर 10% बोनस चाहिँ तपाईँले पाउने देखिन्छ। कम्पनी नराम्रो चाहिँ होइन, अहिले चाहिँ अलिकति क्षमता घटेर आएको छ। राम्रै कम्पनी हो, यो कम्पनीलाई नराम्रो चाहिँ भन्न मिल्दैन। त्यति बेला ठुलो उछालमा तपाईँ पर्नुभयो है, एकदमै अस्वाभाविक तरिकाले नै बढेको थियो त्यो बेला। सरको मेहनत र सहयोगको लागि धन्यवाद भन्नुभएको छ, धन्यवाद सर। एनआइएलको बाई टार्गेट भन्नुहुन्छ। एनआइएल आज पनि पुरै कमेन्टहरू तपाईँको समेट्न नसक्ने देखेको छ। 790को लेभलमा, सरी 990तिर हेर्नुहोस् यसलाई, पहिलो सपोर्ट है। एकैचोटि एग्रेसिभ बाई गर्नु हुँदैन घटिरहेको अवस्थामा। मार्केट फर्किने स्पष्ट सङ्केत आयो भने चाहिँ एग्रेसिभ बाई पनि गर्न सक्छौँ। आरएलएफएल, एलबिबिएल, एसडब्लुएम सेल टार्गेट भन्नुभएको छ। आरएलएफएल हायर प्राइस रिजेक्सन छ आजको दिनमा हेरौँ। यहाँ ग्याप पनि थियो क्यारे, फिलअप गरेको छ। 700तिर आयो भने फेरि बाई सुरु हुनसक्छ। यसलाई चाहिँ तपाईँले आजको दिन कतातिर क्लोज हुन्छ भन्ने कुराले डिपेन्ड गर्छ। अघिल्लो दिन बढोत्तरीमा राम्रो भोल्युम आएको र गिरावटमा कम भोल्युम आएकोले त्यति ठुलो करेक्सन हुँदैन कि भन्ने लाग्छ मलाई। एलबिबिएल 500को नियर आयो भने त किनेर राख्ने नै हो यसलाई अझै पनि। सूर्योदय वामीको क्षमताबाट सुरु गरौँ। 13% क्षमता, तर एनपिएल 6% भन्दा माथि भनेपछि दिने चान्स न्यून देखियो। इपिएस ठिकै छ कम्पनी, 926 ब्रेकडाउन भएको छ। वेट गर्नुहोस् है लिनको लागि। यसमा सपोर्ट ब्रेकडाउन भएको छ। 900, 850देखि 800, 759सम्म पनि घट्न सक्छ। यस्तो भयो भने 850तिरबाट बाईको लागि हेर्न सुरु गर्ने। सोनाको कुरा भयो, जिएमएफआइएल, सोना, जिसिआइएल। जिसिआइएल स्टिल मेरो वाच लिस्टमा है, म्यानुफ्याक्चरबाट वाच लिस्टमा राखेको छु मैले यसलाई, अझै पनि छ। 585, 600 मुनि किन्ने, 668 पहिलो टार्गेट। र अलिक केही समयमा चाहिँ मैले यसलाई 1000को फेरि फेरि पुग्छ भन्ने लाग्छ। केही समय होइन, बुलसम्म 1000, झन्डै 50% कमाउने मौका यसमा देखेको छु मैले अझै पनि। त्यस कारण यो वाच लिस्टमा छ। पोजिसनल भए, पोजिसनल बाई मतलब ट्रेडको लागि है त। सोना जिसिआइएल, सोनाको कुरा हामीले गरिसक्यौँ, जिसिआइएल भयो। जिएमएफआइएल गणपतिको अघि नै पनि कुरा भयो क्यारे। यसरी Guessary merchant higher price rejection 690सम्म चाहिँ झर्न सक्छ एकचोटि। त्यसपछि भने माहौलहरू 690 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस नै हुन्छ, त्यतिन्जेल चाहिँ होल्ड गर्न सक्नुहुन्छ। ल, 1 घण्टाको भिडियो भयो, धेरै नै लामो भयो। यति नै समेटे आज, सबै समेट्न सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। अझै पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।